फिफा विश्वकप छनौट अन्तर्गतको अन्तिम खेलमा यमनसँग बराबरी खेल्दै नेपालले एक अङ्क जोडेर आफ्नो यात्रा टुङ्ग्याएको छ। नेपालले गोलको खडेरी समेत तोड्दै बराबरी खेलेको हो। नेपाल जिततर्फ उन्मुख खेलमा दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनटमा यमनका मोहम्मद अब्दुल्लाले गोल गर्दै यमनको हार टारेका हुन्। त्यसअघि खेलमा सुरुवाती अग्रता भने यमनले नै लिएको थियो। 9औं मिनटमा प्राप्त पेनाल्टीमा नासर अहमदले गोल गरेका थिए, तर 22औं मिनटमा सञ्जीव विष्टले आकर्षक गोल गर्दै खेल बराबरीमा ल्याए। जेलेस्पी जङ कार्कीले 66औं मिनटमा हेडर मार्फत गोल गरेपछि नेपालले पुनः अग्रता लियो। एसियाली छनौटको दोस्रो चरणमा नेपालले पहिलो पटक गोल गरेको हो भने अङ्क पनि पहिलो पटक प्राप्त गरेको हो। यस नतिजाले नेपालका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले आफू सन्तुष्ट भएको बताए।
I need to say thank you to all my players because today from the first minute they have shown the quality that we have, the intensity of the game, the tactical really discipline till the end. I saw the determination of the guys. It's a processing that we done really with day by day. We have one group, amazing group. All these guys, they play in a local league of Nepal, that our local league still not going on 1 years and months now. So I'm so proud about my performance of the player.
नेपालले अघिल्लो 5 खेलमा जितविहीन बन्दै 18 गोल बेहोरेको थियो। खेलपछि गोलकर्ता सञ्जीवले नेपालका लागि आफ्नो डेब्यू गोल रहेको बताउँदै खुसी व्यक्त गरे।
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। अब एउटा फुटबल प्लेयरलाई आफ्नो देशबाट खेल्नुको योभन्दा ठुलो कुराहरू केही हुँदैन जस्तो लाग्दैन मलाई। अब आफ्नै देशमा खेल्दा पनि हामी 5वटा म्याच जितिसक्दा पनि एक गोल पनि गर्न सकेको थिएनौँ, त्यहाँ चुकिरहेको थियौँ। आज हामी जस 90सम्म हामीले गोल रोकिसकेको थियौँ, 5 मिनट रोकेको भए हामी गेम नतिजा अर्कै हुन्थ्यो। अब ठिकै छ, आज बराबरी भयो, जस हामीले गोल गर्न सक्यौँ त्यही राम्रो लाग्यो मलाई चाहिँ। जस खुसी लागिरहेको छ मलाई आज जस हामी ड्र खेलेर पनि।
खेलपछि नेपाली टिमका कप्तान किरण कुमार चेम्जोङलाई 100 नम्बर लेखिएको जर्सी प्रदान गरिएको थियो। किरणलाई अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले कदरपत्र र कोट पनि प्रदान गरेका थिए। किरणले यस खेल मार्फत आफ्नो 100 खेल पूरा गरेका थिए। किरण सन् 2008 देखि नेपालको राष्ट्रिय टोलीमा आबद्ध छन्। सुदीप सापकोटा, काठमाडौँ।